नमस्कार दर्शकवृन्द, स्वागत तथा अभिनन्दन छ न्याचुरल्ली ईन्गेझिन्ग मोटिभेटर च्यानलमा। आज मेरो अनुभवको आधारमा खुसी र स्वस्थ जीवन जिउने रहस्यका बारेमा छोटो कुराकानी गर्नेछौँ। हामी सबैले खुसी हुनु र स्वस्थ रहनुको अभिव्यक्ति सुनेका छौँ। वास्तवमा धेरै मानिसहरूले जीवनमा यसको मूल्य र मान्यता बुझ्दैनन्। खुसी हुनु भनेको आफूसँग भएको कुराको आनन्द लिनु र जीवनको वास्तविकतालाई स्वीकार गर्न सक्षम हुनु हो। यसको मतलब हामीले आफ्नो मस्तिष्कमा धेरै खुसीका रसायनहरू सिर्जना गर्दै जानु हो र हाम्रो भौतिक शरीरलाई ऊर्जावान बनाउनु हो। यस्तो बानीले हाम्रो मानसिक र शारीरिक शरीर स्वस्थ बनाउँछ। यो गतिलाई लामो समयसम्म कायम राख्न हामीले परिवर्तन गर्न सक्ने कुनै पनि कुरालाई परिवर्तन गर्नु र हामीले परिवर्तन गर्न नसक्ने कुराहरू स्वीकार गर्दै जानु हो। जब तपाईँ परिवर्तन गर्न वा स्वीकार गर्न नसक्ने स्थितिमा पुग्नुहुन्छ, त्यतिखेर तपाईँ त्यत्तिकै त्यो अवस्थालाई छोडिदिने हो। यदि तपाईँ छोड्न सक्नुहुन्न भने किताब पढ्नुहोस्, कुनै पनि कागजमा आफ्ना भावनाहरू लेख्नुहोस्, कुनै मनमोहक सङ्गीत सुन्नुहोस्, हिँडडुल गर्नुहोस्, जसले तपाईँको दुखी क्षणबाट विचलित हुने कुनै पनि काम गरेर आफ्ना विचारहरूलाई फरक दिशामा सार्न प्रयास गर्नेछ। यो बानीलाई निरन्तरता दिन तपाईँसँग धेरै धैर्य र अभ्यासको आवश्यकता पर्दछ। यदि केही गर्न नसके एक्लै बसेर कम्तीमा 30 मिनट जति लामो सास फेर्नुहोस्। यदि तपाईँ वातावरणमा एक्लै हुन सक्नुहुन्न भने बाहिर जानुहोस् र सास फेरी व्यायाम गर्नुहोस्। यसले तपाईँको दिमागबाट आएको कुनै पनि नकारात्मक चिजहरूलाई तुरुन्त तपाईँको दिमागबाट बाहिर निकालिदिन्छ। आशा छ यो जानकारीले तपाईँहरूको जीवनमा प्रेरणा मिल्नेछ। यदि तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो जीवनमा यी उपायहरू अपनाउने हो भने अवश्य पनि तपाईँले खुसीको महसुस गर्नुहुनेछ। धन्यवाद।